त्यो रमा बस्नेतजी रिहा हुनुभएको छ, उहाँलाई हार्दिक बधाई तथा शुभकामना छ। रमा बस्नेतजीको टिकटकहरू मैले सबै हेरेँ, उहाँले के भन्नुभएको रहेछ भनेर दुई चारवटा शब्दहरू उहाँले उच्चारण गर्न नमिल्ने गर्नुभएको रहेछ। यो सार्वजनिक रूपमा त्यो ठिकै पनि हो, किनभने अब यो टिकटक भनेको हामी सबैले हेर्ने हो, बच्चाहरूले पनि हेर्ने हो, बुढाहरूले पनि हेर्ने हो, घर परिवारमा बसेर हेर्ने हो। त्यस कारणले सकेसम्म त्यस्तो चाहिँ नि तपाईँको चाहिँ नि सुन्नै कानले सुन्नै अप्रिय लाग्ने शब्दहरू हामी कसैले उच्चारण नगरौँ। तर रमा बस्नेत जीले त्यो जुन भाव छ नि, भाव, यहाँ कुरा के हुन्छ भन्दाखेरि भाव एउटा हुन्छ, भङ्गिमा एउटा हुन्छ, भाषा एउटा हुन्छ। हेर्नुहोस् है, त्यसरी भाषा चाहिँ उहाँको उचित भएन, त्यो ठिकै हो, तर भाव भङ्गिमा जुन छ नि त्यो चाहिँ सत्य छ। फेरि सही कुरा पनि के भन्दाखेरि सही ढङ्गले भनौँ र जोरका धक्का धीरे से लगाउने तरिकाहरू अरू पनि छन्, कुरा बुझ्नु भएन। त्यसैले अब एउटा सरकारले हामीलाई एउटा चाहिँ गाइडलाइन चाहिँ के गर्यो भने ठिक छ, त्यो लिच्चड पाराका शब्दहरू हामीले प्रयोग नगरौँ, अश्लील शब्दहरू, अपशब्दहरू होइन, व्यक्ति नै नामै तोकेर अपशब्दहरू नतोकौँ। तर प्रश्नहरू चाहिँ सभ्य भाषामा पनि गर्न सकिन्छ। जस्तो म रमा बस्नेतजीलाई नै भन्न सक्छु नि, होइन, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, ज्यू लगाएर बोलौँ न, होइन, हो कि ठिक छ, यसरी गर्न सकौँ न, दरिलो प्रश्न पनि गर्न सकिन्छ के सभ्य भाषामा। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँबाट त्यो राष्ट्रघाती महाकाली सन्धि भएको हो कि होइन? तपाईँले त्यो राष्ट्रघाती महाकाली सन्धिमा ल्याप्चे लगाएको हो कि होइन पार्लियामेन्टमा? र तपाईँ महाकाली सन्धिको पक्षमा उभिँदा, तपाईँ र माधव नेपाल महाकाली सन्धिको पक्षमा उभिँदा होइन, वामदेव गौतम र सिपीहरू विरोधमा गएको हो कि होइन? पार्टी विभाजन भएको हो कि होइन भनेर प्रश्न गरौँ यसरी सभ्य भाषा। प्रधानमन्त्री केपी ओलीज्यू, गिरिबन्धु टी स्टेटलाई, त्यो जमिनलाई नेपाल ऐन नै संशोधन गरेर भूमाफियालाई लिजमा दिने र तपाईँको चाहिँ नि त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ नि धन्दा गर्ने चाहिँ क्याबिनेटको डिसिजन, प्रधानमन्त्रीय पद्धतिमा क्याबिनेटको डिसिजन नै सर्वेसर्वा हुन्छ र त्यो क्याबिनेट भनेकै प्रधानमन्त्री हो, त्यसको मुख्य जिम्मेवार भनेको प्रधानमन्त्री हो। त्यो गरेको हो कि होइन गिरिबन्धुमा? यति ओम्नी सेक्युरिटी प्रेस खरिद, ओहो, यो सबै कुराहरूमा तपाईँ प्रधानमन्त्री हुँदाखेरि यी सबै कुरा भएका हुन् कि होइनन् भनेर प्रश्न गरौँ, सभ्य भाषामा प्रश्न गरौँ, होइन। त्यसै गरी तपाईँको के भन्दाखेरि नेकपा एमाले तपाईँकै अध्यक्ष हुँदाखेरि, तपाईँ नै प्रधानमन्त्री हुँदा संविधान मिचेर दुई दुई पटक संसद विघटन गरेको हो कि होइन? र सर्वोच्च अदालतले एकचोटि त्यो विघटनको सिफारिसलाई खारेज गरिदिँदा पनि, त्यसपछि अर्को पटक खारेज गरिदिँदा पनि केपी शर्मा ओलीले सिफारिस गर्ने, राष्ट्रपति विद्या भण्डारीले सदर गर्ने, केपी शर्मा ओलीले सिफारिस गर्ने, राष्ट्रपति विद्या भण्डारीले सदर गर्ने, यो एक किसिमको कानुनको हुर्मत लिने त्यत्रो नौटङ्की तपाईँको पालामा भएको हो कि होइन भनेर यसरी सभ्य भाषामा प्रश्न गरौँ, आलोचना गरौँ। तर त्यो के खाने र ऊ खाने सिखाने यस्तो के खाने भन्ने चाहिँ त्यो खाने कुराहरू चाहिँ नि नगरौँ के, होइन। अब यो शासकहरूले खाँदा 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 खाएर होइन, यो खाएकै त हो नि, देशको ढुकुटी त खाएकै हो नि त। यो खाइरहेको बेलामा छ नि, ती खाइरहेकाहरूलाई आलोचना गर्दाखेरि कम्तीमा त्यो खाने भन्ने शब्द चाहिँ प्रयोग नगरिदिउँ एउटा है। अनि अरू बाँकी चाहिँ शिष्ट र सभ्य भाषामा मजाले आलोचना गरौँ, अभिव्यक्ति स्वतन्त्र कानुनबाट बचेर जरा बचके आलोचना गरौँ, क्रिटिसाइज गरौँ, सरकारको गलत रवैयाको भण्डाफोर गरौँ। लोकतन्त्रको लागि हामीले दिएको अधिकार नै यही हो। तर त्यही हो, सार्वजनिक रूपमा त्यो के भन्दाखेरि अशिष्ट लाग्ने खालको व्यक्ति नै तोकेर त्यो तपाईँको चाहिँ नि निजी के, यहाँ चाहिँ हामीले चाहिँ के बुझ्नु पर्यो भने केपी शर्मा ओली निजी व्यक्तिप्रति हाम्रो कुनै पूर्वाग्रह त छैन। त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेर उहाँले जुन निर्वाह गर्नुपर्ने भूमिका हो त्यो निर्वाह गर्न नसकेको हुनाले उहाँप्रति हामी आलोचित भएको, आलोचना गरेको हामीले उहाँलाई होइन। उहाँसँग त हाम्रो त कुनै तपाईँको लेनादेना त छैन, कुनै साइनो त 12 हातको पनि साइनो छैन होला मेरो त होइन।
भनेपछि हामीले उहाँको चाहिँ व्यक्तिगत रूपमै उहाँलाई पूर्वाग्रह राखेर हामीले उहाँलाई ड्यामेज गर्ने कुरा त हो हुँदैन। त्यसैले हामीले उहाँलाई व्यक्तिगत रूपमा, व्यक्तिगत स्तरमा झरेर हामी आलोचना नगरौँ। एज अ पब्लिक पर्सनालिटीको रूपमा एउटा चाहिँ जिम्मेवार एउटा जनता, म पनि कुसुम बिन्दास भएर होइन, जनता भएर बोल्नु पर्यो। उहाँ पनि प्रधानमन्त्रीको हैसियतमा हामीले आलोचना गर्नु पर्यो। त्यसको एउटा मर्यादा, शिष्टता र स्वस्थ स्टाइल चाहिँ कायम गर्नु पर्यो। तर एउटा कुरा चाहिँ के भयो भन्दाखेरि सरकारले रमा बस्नेतलाई पक्राउ गरेर यो अलि अझै उहाँको मनोबल बढाइदियो, किनभने उहाँले चाहिँ जे गर्नुभएको थियो त्यो ठिक थियो भन्ने कुरा चाहिँ कसरी पुष्टि भयो भने उहाँले टिकटकमा आफ्ना धारणाहरू राखिरहँदा चाहिँ बरु जनताको रियाक्सन त्यति आइरहेको थिएन। तर उहाँलाई जब सरकारले एरेस्ट गर्यो त्यसपछि काउन्टर प्रोडक्टिभ भयो त्यो सरकारको रवैया, किनभने त्यो प्रत्युत्पादक भयो। उल्टो रमा बस्नेतजीप्रति सिम्प्याथी, सहानुभूति उर्लियो र उल्टै केपी शर्मा ओलीप्रति आलोचना र गालीको बौछार सुरु भयो। भनेको मतलब यस्ता कुराहरूबाट के बुझ्न सकिन्छ भने रमा बस्नेतजी उभिएको स्ट्यान्ड ठिक छ, ठाउँ ठिक छ, तपाईँको भाव ठिक छ, भङ्गिमा ठिक छ, तर भाषा अलिकति मिलेन। त्यही भाषा नमिलेको हुनाले त्यही भाषा नमिलेको छिद्रमा औँलो घुसारेर न शासकहरूले रमाजीलाई कटघरासम्म ल्याए। अब शासकहरूलाई त्यो छिद्र, त्यो औँला घुसार्ने ठाउँ नदेऊ। उनीहरूले कानुनको डन्डा लगाएर हामी कसैलाई पनि ठिङ्गुर्याउने काम गर्ने मौका नदिउँ। जगले हेरिरहेकै हुन्छ। शिष्ट शालीन भाषामै हामीले जोरका धक्का धीरे से दिन सकिन्छ। यसको लागि अभिधा, व्यञ्जना, लक्षणाहरूको धेरै राम्रो प्रयोग गर्न सकिन्छ। हेर्नुहोस्, 101 प्रयोग गरेर इन्डियामा पनि तपाईँको चाहिँ नि मिडियाहरूमा आइरहेका हुन्छन्, मान्छेहरूले बोलिरहेका हुन्छन्, कविहरूले। एउटा कवि छन् त्यहाँ इन्डियामा, नरेन्द्र मोदीलाई उनले ठाउँको ठाउँ ढाल्ने गरी चाहिँ कविताबाट प्रहार गरिरहेका छन्, तर नरेन्द्र मोदीले उनलाई कानुनी कार्यमा ल्याउन सक्दैनन्, किनभने कविता हो, कवितामा भन्न पाइन्छ तर बिम्बात्मक ढङ्गले, ठाडै भन्न पाइँदैन। त्यसैले अभिधा, व्यञ्जना, लक्षणा, बिम्ब, प्रतीकहरूको प्रयोग गरेर घुमाएर तपाईँको जोरका धक्का धीरे से दिने प्रक्रियालाई चाहिँ नरोकौँ रमा बहिनी। तर जुन तपाईँले आफ्ना केही टिकटकहरूमा जुन केही शब्दहरू छन् त्यो सिधै त्यो पाडेगाली टाइपको शब्दहरू प्रयोग नगरौँ है, त्यो हामीले सुन्दा पनि राम्रो भएन। त्यो कुरा तपाईँले यो केही दिनको हिरासत बसाइबाट पनि बुझिसक्नुभयो भन्ने मैले कुरा बुझेँ है। त्यस कारणले अब शिष्ट भाषामा, शालीन भाषामा, तर जोरका धक्का धीरे से दिनै पर्छ नि होइन। तर हामीले चाहिँ पाडेगाली गर्नुभन्दा पनि यिनीहरूका भ्रष्ट आचरणहरूलाई नङ्ग्याउने हो, यिनीहरूका गलत हरकतहरूलाई एक्सपोज गर्ने हो, यिनीहरूले गरेका कर्तुतहरूलाई छताछुल्ल पार्ने हो। त्यसपछि त्यो फलानु चोर हो, फलानु डाका हो, फलानु गुन्डा हो, फलानु ठग हो भनेर भन्नै पर्दैन क्या। उसको त्यो ठगीको काण्डहरूलाई छ नि, उसका त्यो डकैतीका काण्डहरूलाई छ नि, उसका चोरी काण्डहरूलाई छ नि, हामीले छताछुल्ल पारिदिउँ, एक्सपोज गरिदिउँ भने जनता आफैले मनमा नै ठम्मैहाल्छन्, ए यो त फन्टुसै रहेछ भनेर। हामीले भन्नै पर्दैन क्या, हामीले फलानु भ्रष्ट हो भनेर भन्नै पर्दैन। उसका भ्रष्टाचारका कर्तुतहरूलाई छताछुल्ल पारिदिने काम गरौँ, जोरका धक्का धीरे से दिउँ, तर भाषा शैलीलाई चाहिँ के भन्दाखेरि संयमित, शालीन, शिष्ट र मर्यादित बनाऊ भन्दै म रमा बहिनीलाई फेरि एकचोटि बधाई दिन चाहन्छु। धन्यवाद।